नमस्कार, सर्वप्रथम स्वागत छ। आज हामीले एकजना नेपाली फिल्म इन्डस्ट्रीकी नायिकालाई निम्त्याएका छौँ। उहाँले आफ्नो फिल्म इन्डस्ट्रीमा बेग्लै पहिचान बनाउन सफल हुनुभएको छ र नायिकाका अलावा अरू फिल्म निर्देशन र गायनमा पनि सक्रिय हुनुहुन्छ र फिल्म निर्माणमा पनि आफ्नो बेग्लै पहिचान बनाइसक्नु भएको छ। उहाँ रेखा थापाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेखाजी, स्वागत छ प्रोग्राममा।
Thank you.
केमा व्यस्त हुनुहुन्छ रेखाजी पछिल्लो समय?
अहिले त रामप्यारीकै प्रचार प्रसारमै व्यस्त छु। अब अर्को शुक्रबार लाग्दैछ होइन, त्यो हिसाबले अहिले रामप्यारीमै व्यस्त छु।
भनेपछि रामप्यारीमय भइरहेछ अहिले।
रामप्यारीमय भएको छ।
अनि अप्रिल फुल चाहिँ नि रमाइलोसँगले मनाउनु भयो अरे तपाईँले, तपाईँको विवाहको चर्चा पनि चल्यो भन्ने कुरो आयो। धेरैजनाले चाहिँ नि रेखाजीको विवाह भोज खान पाइने भयो भनेर तपाईँलाई बधाई पनि दिए भन्ने कुरो सुन्नमा आयो।
हिजो त्यही त, हिजो राति एकदमै रमाइलो भयो, एकदम मान्छेहरू आत्तिएर फोन गरिरहेको छ, ए छुपे रुस्तम टाइपको। अनि पुरा न्युज पढ न भनेपछि यस्तो फुल हुनुभयो सबैजना होइन। इभन दिनभरि आफूलाई बचाएर राखेको, अप्रिल फुलबाट बचाएर राखेको मान्छेले पनि फुल हुनुभएछ। राइस दाई र मेरो थियो होइन, राइसपाल राई र मेरो मान्छेलाई चाहिँ साँच्चैको लागेछ कि फुल हुनुभयो। एन्ड अफ the day हुन्छ नि बेलुका चाहिँ सबैजना।
भनेपछि विवाहको चर्चा थियो,
चैत 26 गते।
चैत 26 गते विवाह हुँदैछ भनेर। भनेपछि जसरी नि इन्डाइरेक्टली त्यसो भए रामप्यारीतिरै जोडियो कुरो चाहिँ। अनि जस्तो पछिल्लो समय भन्दा पनि तपाईँ सुरुकै दिनदेखि नायिका प्रधान भनौँ न, अझ लिडिङ रोलमा चाहिँ एक्ट्रेस भएको नारी प्रधान फिल्ममा चाहिँ तपाईँलाई देखिन्छ प्रायः जसो। तपाईँकै अभिरुचि हो या निर्माताको अभिरुचि त्यस्तै हो, सुरुदेखि नै त्यस्तै खालको फिल्ममा तपाईँले अभिनय गर्ने सौभाग्य पाइरहनु भएको छ?
त्यो चाहिँ मेरो लागि लकिएस्ट कुरा पनि हो होइन। तर जस्तो स्क्रिप्ट जुन बन्छ, स्क्रिप्ट बनिसकेपछि रेखा थापा डिमान्ड हुन्न, मलाई हेरेरै स्क्रिप्ट बनाइन्छ कतिपय अवस्थामा होइन। त्यो हिसाबले गर्दा पनि अनि म मेरो आफ्नै पनि इच्छाको विषयमा, चाहनाको विषय हो कि म चाहिँ महिला प्रधान चलचित्रमै काम गरौँ, ताकि महिलाहरूलाई जागरुक गरौँ, उहाँहरूलाई अझै बढी प्रोत्साहन दिउँ। महिलाहरू चाहिँ अबको परिपाटीमा, अहिलेको परिस्थितिमा चाहिँ सशक्त भइसकेका छन् र उनीहरूको अझ बुलन्द आवाज लिएर चाहिँ सामाजिक रूपमा चाहिँ समाजलाई पनि रूपान्तरण गरौँ भन्ने प्रकारको सोचले नै मलाई चाहिँ नारी प्रधान चलचित्र खेल्न अत्यधिक मनपर्छ।
भनेपछि तपाईँ आफैलाई पनि मनपर्छ त्यस्तै सिनेमाहरू?
किनकि अब नेपाली चलचित्र क्षेत्रमा तपाईँ देखिरहनु भएको छ, पुरुष बढी हाबी हुन्छन् होइन, उहाँहरूका निमित्त मात्रै फिल्म बन्छ, एकदम मारकाट होस् चाहे लभ स्टोरी होस्, केटा नै बढी हाबी हुन्छ, केटालाई नै पछ्याउनु पर्ने, केटा नै माथि हुनुपर्ने प्रकारको। तर वुमेनको एङ्गलबाट खासै बन्दैन, त्यसको लागि चाहिँ मैले जिम्मा लिएको छु।
भनेपछि भनौँ न हिरो, फिमेल हिरो
होइन, हिरो नै हो, not female hero, hero नै हो।
अनि निर्देशनमा तपाईँ आफैले पनि प्रयास गर्नुभएको थियो होइन, प्रयास के सफलतापूर्वक सम्पन्न पनि गर्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि फेरि सबिरजीलाई जिम्मा दिनुभयो यो प्रोजेक्टमा चाहिँ नि, कि सबिरजीमा त्यस्तो विशेष क्षमता के देख्नुभयो या उहाँ?
मैले खास चाहिँ मसँग धैर्यता पनि थिएन, मेरो आफ्नै कथा हो यो होइन, र कन्टेन्ट पनि मैले आफैले तयार पारेको थिएँ। भुइँचालो गयो, भुइँचालो गइसकेपछि चाहिँ अब मान्छेहरू सबैजना विचलित भइसकेका थियौँ हामी नेपालीहरू। अब मलाई पनि एकदम गाह्रो भइरहेको थियो। अनि बेटर सबीर दाई एकदमै पपुलर मान्छे हुन्छ नि, डिरेक्सनमा पनि अत्याधिक ट्यालेन्ट मान्छे हुनुहुन्छ उहाँ होइन। त्यो भएपछि अझ बढी न्याय पाउँछ मेरो रामप्यारीले जस्तो लागेर मैले सबीर दाईलाई लिएको। र त्यो पछाडि अहिले डिरेक्सन मैले गरिरहेको भए सायद म यहाँ इन्टरभ्यू दिन पनि भ्याउँदैन थिएँ होला, प्रचार प्रसारमा जान भ्याउँदैन थियो होला, धेरैतिर जस्तो एज अ एक्टर भएको हिसाबले पनि म अन्य काम गर्न सक्दिनँ थिएँ कि, त्यो हिसाबले गर्दाखेरि पनि सबीर दाई चाहिँ बेस्ट लागेर लिएको।
भनेपछि इन्डाइरेक्टली भन्नुपर्दा मैले गर्नुभन्दा उहाँले गर्दा राम्रो हुन्छ भनेर तपाईँले ठानेर।
डेफिनेटली सुनमा सुगन्ध हुन्छ, डेफिनेटली
अनि जस्तै राजनीतिमा पनि तपाईँले केही समय अगाडि अलिक धेरै नै सक्रियता देखिन्थ्यो तपाईँको, अब अहिले चाहिँ नि फिल्मतिर नै देख्न पाइरहेका छौँ हामीले।
हो।
भनेपछि अहिले चाहिँ नि कुन स्तरमा छ या हामीलाई थाहा नभएको?
अहिले तपाईँ मान्नुहोस्, म नेतै हो, मैले समाजको नेतृत्व गरि नै रहेको छु, चलचित्र क्षेत्रको एउटा महिलाको नेतृत्व गरि नै रहेको छु। महिला सशक्त हो है, तिमीहरू हिरोको वरिपरि मात्रै नघुमन, आत्मनिर्भर बन, आफूलाई पोलिस गर, तिमीहरू पनि हिरो बन्न सक्छौ भन्ने प्रकारको बाटो त कोर्दिरहेको छु नि। र मेरो रामप्यारी होस् चाहे काली होस् चाहे योभन्दा अघिल्लो हिम्मतवाली होस् र अघिल्ला चलचित्र होस्, एउटा समाजको नेतृत्वै गरिरहेको हुन्छ त्यो चरित्रले। जुन रामप्यारीको जुन पात्र उठाएँ ऊ आफैमा एउटा नेत्री हो, भनेको टेम्पो चालक महिलाभित्र पनि एउटा नेतृत्व सम्हाल्ने एउटा सशक्त महिला हुँदो रहेछ। उसले चाहिँ विकृति र विसङ्गतिसँग लडाइँ गर्न सक्दो रहेछ भन्ने प्रकारको कन्टेन्ट उठाएँ होइन। त्यो हिसाबले गर्दा पनि मेरो चलचित्र हेर्नुहोस् र मेरो सोच त त्यहीँबाट थाहा हुन्छ रेखा थापा कस्ती रहेछ भनेर विभिन्न टिक्का टिप्पणी गर्नुहुन्छ मान्छेहरूले। परबाट हेर्दाखेरि भिन्नै प्रकारको लाग्न सक्छ रेखा थापा, तर रेखा थापालाई साँच्चै नै चिन्न मन छ, जान्न मन छ रेखा थापाको सोच के हो, भिजन के हो, यो केटी कस्तो प्रकारको हो, हुन्छ नि। विभिन्न प्रकारको अड्कल गर्नुभन्दा एकपल्ट मैले बनाएको चलचित्र हेर्ने बित्तिकै रेखा थापाको ट्रान्सपेरेन्टली चाहिँ यो केटी चाहिँ यो खालको सोच भएको रहेछ है भन्ने कुरा चाहिँ उसको फिल्मले पनि बताउँछ। किनकि मेरो सोच र मेरो मनभित्र जे कुरा हो मैले फिल्ममा त्यही नै देखाइरहेको छु होइन। अनि विभिन्न टिक्का टिप्पणी पर बसेर गर्नु र आलोचना गर्नुभन्दा मलाई गाली नै गर्नु छ या मेरो प्रशंसै गर्नु छ भने मेरो सोचले बनाएको चलचित्र, मेरो भिजनले बनाएको चलचित्र हेरेपछि रेखा थापा को भन्ने कुरा चाहिँ चिनिन्छ होइन। म नेता भइरहेको छु या के भइरहेछ भन्ने कुरा चाहिँ फिल्म हेर्नुपर्छ।
भनेपछि तपाईँले नेता भइरहेको छु कि अभिनेता भइरहेको छु भन्ने कुरो,
र भविष्यमा डेफिनेटली म समाजको सेवा नै गर्न चाहन्छु, यो देशकै सेवा गरेर मर्न पाऊँ भन्ने मेरो इच्छा छ। र चलचित्रको माध्यमबाट जसरी अन्याय अत्याचारको आवाज उठाउँछु, म चाहन्छु रियल लाइफमा ती पीडित वर्गलाई मैले कार्यान्वयन गर्ने ठाउँमा अथवा कार्यनीति बनाउने ठाउँमा म पुग्न सकौँ र उनीहरूलाई न्याय दिलाउन सकौँ। यो मेरो जीवनको लक्ष्य पनि हो।
भनेपछि भनौँ न एउटा राजनीतिक पार्टीसँगको आबद्धता निकटतामा चाहिँ नि केही हदसम्म पहिलाको दाँजोमा कम्पेरिटिभली
होइन, छ डेफिनेटली भित्रभित्रै होइन।
कमी आएको र अब यता
म अहिले व्यस्त छु, अहिले चलचित्रकै उसमा छु, त्यो हिसाबले गर्दा पनि हो। र म पार्टीको झन्डा मुनि नै बसेर उनीहरूको कार्यकर्ता जस्तो भएर हिँड्नु पनि पर्दैन। म आफै एउटा रेस्पोन्सिबल मान्छे हुँ, दायित्वबोध गर्छु म। त्यसकारण एउटा नेताको ट्यागै लगाएर हिँड्नु पर्दैन। समाजमा हुने यावत घटना, मेरो देशमा हुने घटना अथवा मेरो दाजुभाइ मेरो दिदीबहिनीलाई हुने घटनाहरूको सल्युसन या चाहिँ उनीहरूलाई सम्झाउने अथवा उहाँहरूलाई मैले गर्नुपर्ने सहयोग म यसै पनि रेखा थापा भएर पनि गर्न सक्छु। त्यहाँ कुनै मन्त्री या प्रधानमन्त्री या कुनै पार्टीको ट्याग लगाएर हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन, छैन।
ट्याग लगाएर गर्नुपर्छ भन्ने छैन, आफै स्वतःस्फूर्त रूपमा पनि गर्न सक्षम हुनुहुन्छ भनेर गइरहनु भएको छ।
स्वतः
त्यसो भए अहिले अब चलचित्र विकास बोर्डमा पनि तपाईँ जाने कुरो थियो होइन, करिब करिब अब अन्तिम नै चरणमा भन्ने कुरो पनि आएको थियो।
हजुर।
र अब भनौँ न के सोच लिएर तपाईँले जाने चाहना राख्नुभएको थियो, के चाहिँ परिवर्तन होस् अथवा मैले गएपछि यो परिवर्तन गर्नु जरुरी छ भन्ने सोचाइ थियो तपाईँको?
पहिलो परिवर्तन त विकास बोर्ड जस्तो ठाउँमा चाहिँ होइन, मैले धेरै इतिहास पल्टाएर हेर्छु, कहिले पनि महिला पात्रको सहभागिता थिएन। महिला पात्र सदस्यमै मक्ख हुने परिपाटी थियो। वाइ त्यो कुर्सीमा एउटा महिला पात्र पनि सशक्त रूपमा काम गर्न सक्छ। महिलाहरू चाहिँ चलचित्र क्षेत्रका महिलाहरू चाहिँ जहिले पनि सदस्यमै मक्ख भएर बस्ने त छ त क्यापेसिटी, जाऊ लड, आरक्षणमा विश्वास नगर, गएर कम्पिटिसनमा आऊ भन्ने प्रकारले एउटा बाटो कोरिदिएको थिएँ मैले होइन। मान्छेलाई सक्ड भयो त्यो टाइममा, ओ my God, Vikas board जस्तो ठाउँमा चाहिँ एउटा फुच्ची केटी आँटिरहेछ। हामी मतलब मभन्दा अगाडि या पछाडि त धेरै मच्योर मान्छेहरू पनि हुनुहुन्थ्यो। मैले एउटा बाटो वे देखाइदिएको, हामी चलचित्र क्षेत्रका महिलाहरू चाहिँ सदस्य या चाहिँ अलिकति पर बसेर आरक्षणमा विश्वास नगर, लडेर ल्याऊ पद, त्यहाँनिर जो पनि जान सक्छ भन्ने प्रकारले बाटो कोरिदिन खोजेको थिएँ। पहिलो मेरो खुड्किलो त होइन। दोस्रो, त्यहाँ बसेर धेरै काम गर्न सकिन्थ्यो जस्तो मलाई लागेको थियो। अब अहिले खासै इन्ट्रेस्ट छैन, जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने हो हामीले होइन। अहिले खासै इन्ट्रेस्ट छैन मलाई।
यस परिवर्तन गर्न चाहिँ के जरुरी छ, के खाँचो देख्नुभएको थियो तपाईँले?
धेरै कुरा परिवर्तन गर्न सकिन्छ। अब त्यो अहिले म विकास बोर्डको अध्यक्षको लागि म त्यति लालायित पनि छैन र त्यो च्याप्टरै मैले बिर्सिसकेँ, त्यसकारण मैले भनेर व्यर्थ हुन्छ।
त्यतातिर अभिरुचि नै घट्दै गइसकेको छ त्यसो भए।
अभिरुचि होइन, त्यो एउटा फेज थियो, मैले एउटा बाटो कोरिदिएको छु। म चाहन्छु म पछिका युवतीहरू त्यहाँ चाहिँ लिडिङ गरेको देख्न पाऊँ। मैले सदस्यका लागि चाहिँ कुनै नेताको या कसैको चाकरी गरेको हेर्नु नपरोस्। मैले डाइरेक्ट गएर त्यो कुर्सीमा बस्ने लेभल बनाएर गएर लडेर लिनुहोस्।
अनि पछिल्लो समय चाहिँ नि अब निर्देशनमा निर्माणमा हात हाल्नुभयो भनौँ न, अब अभिनेत्रीको रूपमा काम गरिसकेपछि त्यो काममा लाग्नुभयो भनेपछि के अब यस अर्थमा तपाईँलाई अभिनेत्रीतिरको त्यो अभिरुचि घट्दै गएको हो या अब प्रतिस्पर्धी छैनन्, अब मैले अर्कै काम गर्नुपर्छ भन्ने किसिमको सोचाइ आएको तपाईँमा, निर्माणको लागि अथवा निर्देशनको लागि योभन्दा बेग्लै काम गर्नुपर्छ अब भन्ने किसिमको?
निर्माणको लागि प्रतिस्पर्धी छ। त्यो प्रतिस्पर्धी मैले रेखा थापालाई नै मानेको छु। मैले रेखा थापालाई कसरी जित्ने त? एउटा हिरो चलचित्रबाट आगमन गरेकी त्यो फुच्ची 16 वर्षको रेखा थापालाई जित्नलाई मैले के के गर्नुपर्छ भन्ने कसरत हो यो। आज रामप्यारी त्यसैको उपज हो। रेखा थापालाई म नहार्न दिन्छु न म जित्न नै दिन्छु। म रेखा थापाको प्रतिस्पर्धा हुँ, प्रतिस्पर्धी पनि हुँ। त्यस कारणले गर्दा म निर्देशक बनेर पनि रेखा थापालाई बरकरार राख्छु, म निर्माण गरेर पनि रेखा थापालाई बरकरार राखिरहेको हुन्छु। मान्छे यथावत स्थितिमा यथेष्ट भएर अथवा चाहिँ एउटा सक्सेस पाउँदैमा मक्ख भएर चाहिँ त्यहाँ जुन बस्ने परिपाटी छ हाम्रो नेपाली समाजमा, not only film क्षेत्र, अन्य क्षेत्रमा पनि आफूलाई परिमार्जित गर्दै अगाडि बढाएको खण्डमा, अगाडि लिएर गएको खण्डमा चाहिँ जीवन्त रहन्छ मान्छे। म जीवन्त हुन चाहन्छु।
भनेपछि वर्तमान समयमा चाहिँ नि तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो,
रेखा थापा हो। रेखा थापा मेरो एकदम कट्टर प्रतिस्पर्धी हो। रामप्यारीको प्रतिस्पर्धी पनि रेखा थापा हो। रेखा थापाको प्रतिस्पर्धी रामप्यारी हो। तर रेखा थापा चाहिँ रियल लाइफमा, वास्तविक जीवनमा रामप्यारी बन्न चाहन्छु र म पनि यो पनि चाहन्छु रेखा थापा कि अबको 10 वर्षभित्र प्रत्येक नारीहरू रामप्यारी बनुन्।
रेखाजी, हामी कुराकानीलाई निरन्तर दिनेछौँ। अहिले ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी नायिका, निर्मात्री एवं निर्देशक रेखा थापा। उहाँसँगको कुराकानीको क्रम जारी छ। यसलाई पनि ब्रेकको पालो। नमस्कार, छप्रश्नमा पुनः स्वागत छ। आज हामीसँग नायिका रेखा थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई निरन्तरता दिउँ। रेखाजी, तपाईँको रोजाइमा चाहिँ फिल्ममा सँगै काम गर्ने अरू अन्य कलाकारहरूमा चाहिँ नवकलाकार, विशेष गरी नवनायकहरूलाई पनि ब्रेक दिया देखिन्छ होइन? अब नवकलाकारहरू नै रोजाइमा पर्नुको विशेष कारण चाहिँ के हो?
रेखा फिल्म्स भनेको आम दर्शकको ब्यानर हो। रेखा फिल्म्स र रेखा थापामा सबै नेपाली चलचित्र प्रेमी दर्शक होस् या नेपाली जनताको अधिकार छ। मेरो ब्यानर सबैको हो, मेरो मात्र होइन। त्यसकारण उहाँहरूको आफ्नो ब्यानरमा यदि नवप्रतिभाहरू हुनुहुन्छ भने मैले प्लेटफर्म दिने हो र नवप्रतिभाको प्रतिभालाई ल्याएर उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न पाउनु मेरो लागि ओहो भाग्यको कुरा हो र त्यो मेरो दायित्वभित्र पनि पर्छ जस्तो लाग्छ। बिइङ अ गार्जियन, म आफू गार्जियनको भूमिका निर्वाह गरिरहेको छु। हिजोको दिनमा मलाई चलचित्र क्षेत्रमा आउँदाखेरि जसरी मलाई एउटा प्लेटफर्म पाएँ, त्यसकारण नै मैले आफ्नो प्रतिभा देखाउन पाएँ दर्शकमाझ भने म जस्तै लाखौँ युवाहरू अथवा लाखौँ युवतीहरू चाहिँ प्रतिभाको देखाउन नपाएको अवस्था छ भने चाहिँ रेखा फिल्म्स जहिले पनि उहाँहरूलाई स्वागत गर्छ। तर प्रतिभावान चाहिँ हुनु पर्यो। मलाई त्यो चाकडी गरेर दिदी यो त्यो भन्ने चाहिँ मन पर्दैन।
प्रतिभावानलाई चाहिँ
तपाईँ प्रतिभावान हुनुहुन्छ भने म आफै टिपेर ल्याउँछु। त्यसकारण मलाई नवप्रतिभालाई अथवा नयाँ प्राविधिक होस् चाहे अन्य विधामा पनि संलग्न किन नहोस्, मलाई चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ चान्स दिन मनपर्छ।
जस्तै गायनमा पनि तपाईँले अभिरुचि देखाएको पाइयो भनौँ न केही गीतहरूमा। पछि अस्ति भर्खर लालजोडीको गीत पनि तपाईँले गाउनुभएको थियो, त्योभन्दा पहिला पनि गाउँदै आउनुभएको छ। अनि यो चाहिँ के सोख पुरा गर्नुभएको कि गाउन पनि
सोख पुरा भन्नाले होइन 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 होइन, त्यस्तो त होइन, त्यस्तो त होइन।
प्रोफेसनल सिङ्गर सर म पनि गाउन सक्छु भनेर देखाउने चाहना हो?
कहिलेकाहीँ गुनगुनाउन मनपर्छ मलाई र मैले गुनगुनाउँदाखेरि तेरो आवाज राम्रै छ भन्नेको भएर मलाई चाहिँ मैले गाएको हो होइन। त्यस्तो प्रोफेसनल सिङ्गर, त्यत्रो साक्षात् सरस्वतीको बास मेरो कण्ठमा त कहाँ होला र होइन। कोसिस एउटा कलाकारलाई चाहिँ, एउटा निर्देशकलाई होस् चाहे एउटा कलाकारलाई होस्, सम्पूर्ण विधाको ज्ञान हुनुपर्छ भन्ने मेरो मान्यता हो। म बिङ अ डाइरेक्टर, मलाई सबै चिज आउँछ है, अलिअलि भए पनि म सिक्दैछु, म सिकिरहेको छु, म विद्यार्थी नै हो होइन। त्यसकारण त्यो चरम हिसाबमा चाहिँ मैले सिकिरहेको हो। हुनसक्छ भोलि भयङ्कर राम्रो गायिका हुन सक्छु म होइन, सिकिरहेको छु म अहिले।
जस्तो फिल्मकै त्यसो भए सबै विधाको सबै क्षेत्रको ज्ञान र अनुभव हुनुपर्छ भनेर लिइरहनु।
हुनुपर्छ नि। जस्तो भोलि परिआएको खण्डमा चाहिँ चलचित्र क्षेत्रमा एउटा सबै त्यही त नवप्रवेशीहरूलाई पनि भन्न चाहन्छु, प्रत्येक विधाको अलिकति मात्रै भए पनि ज्ञान लिएर आउनुहोस्।
फिल्मभित्रको राजनीतिलाई चाहिँ कसरी बुझ्नुभएको छ रेखाजी तपाईँ? किनभने तपाईँले अब लामो समय कलाकारको रूपमा, निर्देशकको रूपमा, निर्माताको रूपमा पनि काम गरिरहनु भएको छ होइन? विशेष गरी चाहिँ निर्माताले चाहिँ त्यो फिल्म इन्डस्ट्रीभित्रको राजनीति चाहिँ धेरै फेस गर्नुपर्छ भनिन्छ, कसरी बुझ्नुभएको छ तपाईँले? कस्तो किसिमको राजनीति छ?
यो अलिक ठुटे टाइपको राजनीति लाग्छ मलाई चाहिँ। ठुटे इन the sense राजनीति कि त प्योरली गरौँ, गर्न आउँदैन भने यो बिचको राजनीति चाहिँ नगरे हुन्छ फिल्म क्षेत्रमा। हुन त प्रत्येक क्षेत्रमा राजनीति गरिरहेको हुन्छन्, राजनीति गरिरहेको हुन्छन् होइन, लडाउने, यो गर्ने त्यो गर्ने। तर हाम्रो क्षेत्र यस्तो क्षेत्र हो, एउटा सिर्जनात्मक क्षेत्र हो। सकारात्मक सोचले मात्रै एउटा क्यानभास, एउटा चलचित्र बन्ने गर्छ। तपाईँको सोचै गलत छ, सोचै एकदम राजनीति दखल हुन्छ भने त्यस्ता मान्छेहरू यो सिर्जनाको क्षेत्रमा नआए हुन्छ। यहाँ त साक्षात् नाट्येश्वरीले बास गरेको ठाउँ हो। सृजना गर्नु भनेको not a joke, एउटा राम्रो 2 घन्टाको प्याकेज फिल्म बनाएर आम दर्शकहरूलाई चाहिँ नतमस्तक बनाउनु भनेको एउटा जोकको कुरा होइन। यो एउटा मेडिटेसन गर्न पनि आइरहनुहुन्छ चलचित्र भवनमा, एउटा मन्दिर गए जस्तो हुन्छ व्यक्तिहरूलाई। जसरी हामी मन्दिरमा लामबद्ध भएर उभिन्छौँ त्यस्तै नै हो नि चलचित्र भवन पनि एउटा मन्दिर हो नि। तर यो क्षेत्रमा चाहिँ कतिपय अवस्थामा जुदाउने बजाउने एकदम निर्माताहरू बिचरा पीडित पनि भएको देखिन्छ। डिस्ट्रिब्युसन गर्ने मान्छेले निर्मातालाई लडाउने या निर्माताले डिस्ट्रिब्युसन, यो एकदम चलखेल के। अनि यस्तो भएपछि हाम्रो इन्डस्ट्री उँभो नलाग्नुको एउटा कारणमा आध्यात्मिक सोच भएको कारणले पनि सायद मैले यो भनेको हुनसक्छ होइन। हाम्रो क्षेत्र उँभो नलागेको कारण चाहिँ यहाँ पोजिटिभनेस छैन, आफू कर्मयोगी बन्न नसक्ने अनि कर्मनिष्ठा भनेर मात्र त भएन। तपाईँ काम गर्दै जानुहुन्छ, एउटाले लडाइदिन्छ, ए भइहाल्यो छोडिदिउँ भन्ने प्रकार। कर्मयोगी बन्नुहोस् न, अलिकति योग गर्नुहोस्, योग इन the sense कामको भन्न खोजेको, र बी पोजिटिभ। तपाईँ सिर्जनाको क्षेत्रमा आएर राजनीति गर्ने मान्छेले त सिधै गयो भइहाल्यो त, ओपन छ त फ्लोर त, राजनीति नै गर्न गए भइहाल्यो होइन। यो चाहिँ मलाई मन पर्दैन, तर धेरै देखि पनि रहा हुन्छु।
त जस अस्वच्छ प्रतिस्पर्धा धेरै छ त्यसो भए निर्माणमा, रिलिजमा।
एकदमै के हुन्छ नि, एउटा सानो भर्खर ल्याएको कलाकार हुन्छ, नवकलाकार गएर राई समाजसँग कम्पेयर गरिदिने, लडाउने कि त्यो एउटा इज्जत, एउटा रेस्पेक्ट, एउटा स्थानको त हामी आफैले वृद्धि गर्ने हो नि त। सबैजनाको स्थान आफ्नो हुन्छ, नवप्रतिभालाई माया गर्ने हो, सिनियर मान्छेलाई सम्मान दिने हो। यहाँ कम्पेयर गराउने, लडाउने, जुदाउने, यसले यसो भने एकदम डटी टाइपको सिचुएसन चाहिँ देखिरहेको छु विगत 14 वर्षदेखि। तर यस्ता चिजले चाहिँ म अड्किने अथवा सुन्ने अथवा चाहिँ फर्केर हेर्ने चाहिँ म गर्दिनँ। ए let it be, उनीहरूको जति चेतना छ त्यति नै गर्ने हो भनिदिन्छु, छोडिदिन्छु म चाहिँ।
तर अब किन चाहिँ सुधारिएन त भनौँ त, किन चाहिँ 14-15 वर्षदेखि तपाईँले पनि अनुभव लिइसक्नुभयो त त्यति बेलादेखि अहिलेसम्म भद्रगोलको भद्रगोल छ भनेपछि
त्यही त, यो चाहिँ तपाईँको एउटा अध्ययनको कमी हो, शिक्षाको कमी। शिक्षा इन the sense मैले स्क्वायर सर्टिफिकेटको कुरा गरिरहेको छैन, तपाईँ युनिभर्सिटीमै गएर पढ्नुपर्छ भन्ने होइन। जनचेतना, एउटा चेतना त हुनु पर्यो नि आफैमा। जब तपाईँ सृजनाको क्षेत्रमा काम गर्नुहुन्छ आफैमा शिक्षित व्यक्ति हो, तर चेतना चाहिँ किन भएन त? बुद्धि किन भएन? विवेक किन भएन? त्यो विवेकको चेतनाको कमी हो जस्तो लाग्छ मलाई।
फिल्म इन्डस्ट्रीमा केही मान्छेहरू चाहिँ नि विवेकहीन छन्, चेतनाहीन छन्।
केही मान्छे, नट सबै, केही जस्तै एउटा मासमा एउटा भाइरस भयो भने त बिगारिदिन्छ नि त, दुई चारजना भाइरसले गर्दा मात्र हो, अदरवाइज मेरो इन्डस्ट्री एकदम राम्रो छ होइन। तर दुई चारजना जहाँ पनि हुन्छ हुन त, तर त्यो चिज पनि रिड्युस हुँदै गयो भने चाहिँ अझ राम्रो हो भन्ने मेरो मान्यता हो।
रेखाजी, अनि तपाईँको फिल्ममा चाहिँ भनौँ रामप्यारीमा अस्ति भर्खर हिन्दूवादी सङ्गठनमा नि केही कुरो उठ्यो, आवाज उठ्यो होइन, पोस्टरको विषयलाई लिएर। त्यो चाहिँ पहिलाको फिल्ममा पनि अलिअलि केही हदसम्म उठेको थियो र त्यो कुरामा चाहिँ तपाईँ किन सचेत हुनु भएन कि?
होइन, यस्तो हो, पहिलाको फिल्ममा चाहिँ उहाँहरूले बा कतै त्यो ध्वज मतलब काटेको भएर, राम राम काटेको भएर चाहिँ उहाँलाई हिफाजतको टाइममा चाहिँ त्यो लागेको हो। तर यो अहिलेको रामप्यारीको पोस्टर्स त तपाईँ पशुपति क्षेत्रमा जानुहोस्, त्यो गेटबाट निस्किने बित्तिकै रामप्यारीको ठुलो पोस्टर देख्न पाउनुहुनेछ। मलाई चाहिँ उहाँले नै सपोर्ट गर्नुभएको छ। प्रत्येक हिन्दू धर्ममा लाग्ने व्यक्तित्वहरू, हिन्दू धर्मप्रति आस्था हुने, not only Hindu धर्म, तपाईँ गुम्बामा जाँदा पनि मलाई सपोर्ट गर्नुभएको छ होइन, म हरेक ठाउँमा जाँदा सपोर्ट गर्नुभएको छ। र मलाई शिवसेनाको मैले कुरा सुनेँ होइन, उहाँहरूले कति सपोर्ट गर्नुभएको छ। हाम्रो एउटा हिन्दू धर्मको रक्षा गर्ने इन्डस्ट्रीमा तै मात्रै होस् कि क्या हो, हिजोको दिनमा जे भयो भयो होइन, we are proud of you भनिरहन्छु म त। के, म त अलिकति यो चाहिँ फनी लाग्ला होइन, मैले जुन प्रकारले फिल्म बनाइरहेको छु, काली दुर्गा हिम्मतवाली जुन प्रकारको नाम छ रामप्यारी, मलाई त हिन्दू धर्म मान्ने सबैजनालाई चाहिँ ल्याएर यत्रो ट्रफी दिनुपर्ने हो, किन पोस्टरमा पनि यत्रो रुद्राक्ष बोकिरहेको हुन्छु होइन, बोकिरहेको हुन्छु होइन।
कहिले त्रिशुल बोकिरहेको हुन्छ, रुद्राक्ष
त्यो त मलाई त्यस्तो होइन, अब यति धेरै अनलाइनहरू छ होइन, कहाँ के निस्किन्छ मलाई थाहा पनि हुँदैन।
भनेपछि एउटा अफवाह मात्रै हो।
मलाई लाग्छ पहिलाको हुइमले गर्दा शङ्का लागेको हुनसक्छ, त्यो मलाई थाहा छैन। मलाई बिग सपोर्ट छ उहाँहरूबाट।
भनेपछि यस्ता कन्ट्रोभर्सीले चाहिँ नि कतिको सपोर्ट गर्छ या नराम्रो गरिरहेको हुन्छ भनौँ न फिल्म रिलिजको बेलामा आउने कुराकानीले?
यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने तपाईँको एकदमै राम्रै राम्रो राम्रै राम्रो राम्रै राम्रो सुन्ने हाम्रो समाजको कान रहेन रहेछ होइन। यस्तो छ ल रामप्यारी यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ भनिरहेको छु, त्यो कुरा सुनिरहनु भएको छ, तर चासो छैन। तर अलिकति नराम्रो हुने, थोरै अलिकति केही बङ्ग्याएको छ भने ए त्यस्तो लेखेको छ नि रामप्यारीको विषयमा। हाम्रो समाज या हाम्रो कानै त्यस्तो छ कि हामी केही हदसम्म नेगेटिभ चिजले बढी हामीलाई अट्र्याक्ट गर्छ, हामी हेर्न खोज्छौँ, सुन्न खोज्छौँ। हामी पोजिटिभ चिजलाई चाहिँ मान्यता अथवा त्यसलाई सम्मान गर्ने मन अलि सानै छ जस्तो लाग्छ, त्यस कारणले पनि हो केही मान्छेहरूमा।
भनेपछि केही मान्छेहरूले नकारात्मक कुरालाई अलिक जोड दिएर उचाल दिन्छन् धेरै।
त्यो पहिलादेखिको परिपाटी हो। र म चाहन्छु हाम्रो इन्डस्ट्रीमा हाम्रो मिडियाकर्मीहरूले जुन गसिपको रूपमा होस् के को रूपमा त्यति नआइकन बिचरा फेरि कलाकारहरूलाई पनि त गाह्रो छ नि। जस्तो नवप्रवेशीहरू छ, उसले असाध्यै राम्रो अभिनय गर्छ भने उसको प्रशंसा मात्रै गर्यो भने नपढिन सक्छ, तर उसको अलिकति गसिप आयो भने ध्यान जान सक्छ। सो यो निडेड पनि होला सायद।
रेखाजी, अब रामप्यारी फिल्म बनाउनु भएको छ, विशेष गरी के कस्ता विषयवस्तुहरूलाई तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ?
यो नितान्त टेम्पो चालक महिलाको बुलन्द आवाज हो, मजदुरको आवाज हो, श्रमजीवी व्यक्तिप्रति समर्पित फिल्म हो। सम्पूर्ण मजदुर र सम्पूर्ण पेसालाई नेपालमा गरिने श्रम गरिने जुन मजदुर लेभलमा काम गर्नुहुन्छ अथवा श्रमजीवी हरेक पेसालाई चाहिँ सम्मान दिउँ, पेसाको विभेद नहोस्। हिजोको दिनमा तपाईँको पेसाको आधारले जात छुट्याइएको थियो। आज पेसालाई जुन प्रकारले छुट्याइँदैछ, विभेद गरिँदैछ, यो गिटी कुट्दो रहेछ, यो अथवा चाहिँ पानी पिँढी बेच्दो रहेछ, यो टेम्पो चलाउँदो रहेछ, यो फलानु गर्दो रहेछ भन्ने प्रकारले जुन दृष्टिकोण हेपाहट छ, त्यसको अन्त्य भएन भने भोलि अर्को द्वन्द्व नहोस्। त्यसकारण हरेक पेसालाई मर्यादित ढङ्गले हेरौँ र सबै सामाजिक रूपमा पनि जनचेतना फैलाउँ। सबै जस्तो एभ्री डे हामी त्यही टेम्पो चढ्छौँ, त्यही गाडी चढ्छौँ, गाली गर्ने बेलामा प्याच गाली गरेको सुनिरहेको हुन्छ। वाइ? उसको क्षमता, उसको दक्षता अनुसार उसले जे काम गर्छ, बेरोजगार भएर बुवा आमाको पकेटको पैसा खाएर बस्नेलाई पो लाज हुनुपर्ने त। आफ्नो क्षमताको आधारमा काम गर्ने मान्छेलाई किन सम्मान नदिने? हाम्रो देशमा त्यही सम्मान नभएका कारण लाखौँ युवा, लाखौँ युवतीहरू खाडी मुलुकमा गएर कतिपय अवस्थामा हिजो मात्रै सुने 6 जना पक्रियो रे होइन, बेचिनुपर्ने अवस्था छ। एक्सप्लोइटनेसको कुरा, एजेन्टद्वारा यातना, यावत कुराहरू सुन्छु। के कारणले भन्दा हाम्रो देशमा, हाम्रो समाजमा त्यो सोचको परिवर्तन नभएर हो। यदि त्यही काम यही देशमा गर्दा लाज नहुने थियो भने, लाज नबनाइदिएको थियो भने सायद यही देशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू शानसँग काम गरिरहेको हुनुहुन्थ्यो होला। तपाईँ एउटा टेम्पो चालक महिलाले 20-25 हजार कमाउँछ, त्यही 20-25 हजारको लागि खाडी मुलुकमा गएर किन यातना सहने? सबै त्यस्तो नहोला, जति समाचार सुन्छु म, त्यो त दुःखको कुरा हो नि। एउटा युवती, एउटा नारी गएर त्यहाँ विभिन्न यातना सहनु पर्ने बाध्यता छ। सो हाम्रो देशमा रामप्यारीको आवाज चाहिँ के हो भने पेसालाई सम्मान गर। म मेरै देशमा लडेर खान चाहन्छु, तर मलाई दिने सम्मान, मलाई दिने स्वतन्त्रता मलाई देऊ। त्यही भित्र पनि चन्दाका कुरा आउँदा रहेछन्, राजनीतिक कुरा घुस्दा रहेछन्। एउटा महिलालाई बाँच्नलाई ऊ आफू कति आत्मनिर्भर छ, न उसलाई 33% आरक्षण चाहिएको छ, न राजनीतिक गन्धले उसलाई छोकै छ, र पनि ऊ यति आत्मनिर्भर महिला कि अब कुरै नगरौँ। तपाईँ गएर हेर्नुहोस्, अहिले हामी चाहिँ दुनियाँ होटल अथवा समारोहमा चाहिँ हामी यो नारी यस्तो, नारी उस्तो, नारी सशक्त हुनुपर्छ, त्यो आवाज नगुन्जिकन त्यो लेभलमा आज आत्मनिर्भर त भएका छन् नि महिलाहरू। भनेपछि रामप्यारीको आवाज दुई तिनवटा छ। पेसाप्रति सम्मान हुनु पर्यो, हरेक पेसालाई हेर्ने दृष्टिकोण समानान्तर बनाऊ र महिला बुलन्द हुनका लागि यो आरक्षणमा विश्वास नगरौँ। त्यहाँ त आरक्षण चाहिएन नि, महिला र पुरुष सँगै टेम्पो चलाइरहनु भएको छ, कहाँ चाहियो त 33% त्यहाँ?
भनेपछि व्यक्तिगत रूपमा तपाईँलाई आरक्षण त्यति चित्त बुझाएको छैन कि आरक्षणको कुरो गर्नुभयो?
होइन, लडेर जस्तो अहिले एसएलसी भइरहेछ, जस्तो महिला, जस्तो युवतीहरूले कति पर्सेन्ट ल्याउला, कति पर्सेन्ट युवा र कति पर्सेन्ट युवतीले चाहिँ पास होला नि त, त्यो आरक्षणमा पास भएको त होइन नि, होइन?
भनेपछि आरक्षणलाई के लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा सन्तुष्ट?
म त हो, आरक्षण दिएर महिलालाई कमजोर नबनाऊ, महिलाहरूलाई चाहिँ स्वतन्त्र रूपले छोडिदिऊ, ल तिम्रो चाहिँ लडेर आऊ। हिजो म लडेर आएको मान्छे हो नि त। जस्तो तपाईँहरूले मिडियाकर्मीले भन्नुहुन्छ रेखा थापा हिरो रे, दर्शकले मलाई माया गर्नुहुन्छ, कि आरक्षणको हिसाबले माया गरे त होइन नि। मैले फलानु हिरोलाई माया गरेँ, रेखा थापालाई पनि माया गर्नु भन्ने त गरे होइन नि।
भनेपछि आरक्षणले झन् विभेद गरिदिएछ कि के कमजोर छ भनेर देखाइदिएछ?
गर्छ, किन तपाईँ लडेर आउनुहोस् कि त्यसो गरेको खण्डमा चाहिँ ल प्रतिस्पर्धीको रूपमा आउने भन्ने भएपछि तपाईँ सबै महिलाहरू सजग हुनुहुन्छ, आत्मनिर्भर बन्नुहुन्छ, त्यस पश्चात लडेर आउन सक्नुहुन्छ। यहाँ आरक्षण हुने बित्तिकै तपाईँको पावर नै हाबी हुन्छ। कसलाई आरक्षण चाहियो त? पावरमा आउने मान्छेलाई नै चाहिरह होला, एउटा जमात देखाएर लिडिङ गरेर नेतृत्व, यो जमात हामीलाई यो भएन, त्यो होइन नि, त्यसरी बिगार्ने होइन। होइन भने किन एसएलसी पास गर्दाखेरि ल महिलाको कोटा चाहिँ 80%, पुरुष पास भयो ल महिलाले पास गराइदिउँ न भनेर पास गराएको त होइन नि।
भनेपछि आरक्षणले जस यो वर्ग चाहिँ कमजोर छ भनेर देखाइदिए जस्तो आभास हुन्छ तपाईँलाई।
डेफिनेटली यो मान्छे प्रतिस्पर्धा गरेर आउँ, खुला रूपमा आउँ, महिलालाई त्यसको वातावरण पनि दिनु पर्यो घर परिवारबाट।
रेखाजी, अब हामी प्रोग्रामको करिब करिब इन्डतिर आइसकेका छौँ। अब आगामी दिनमा तपाईँलाई चाहिँ नि फिल्म इन्डस्ट्रीमा कुन रूपमा सक्रिय भएको हामी देख्न पाउँछौँ? छोटकरीमा भनिदिनु।
फिल्म इन्डस्ट्रीमा मात्र होइन, अब निकट
निकट भविष्यको योजना भनौँ न,
भविष्यमै चलचित्र क्षेत्र त म छोड्दिनँ, तर फिल्म बनाइ नै रहेको हुन्छु। निकट भविष्यमा जसरी पर्दाबाट अन्याय अत्याचार विरुद्धको आवाज बुलन्द रूपले उतार्छु, म रियल लाइफमा त्यसरी नै उतारिरहेको हुन्छु।
भनेपछि एउटा सामाजिक अभियन्ताको रूपमा अगाडि बढेको रूपमा देख्न पाइन्छ।
म अहिले अभियन्ता नै हो, म चलचित्रको माध्यमबाट त्यही अभियान नै सुरुवात गरिरहेको छु।
हस्, धन्यवाद रेखाजी, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद र तपाईँको रामप्यारी फिल्मको सफलताको पनि शुभकामना व्यक्त गर्दछु।
Thank you so much. Thank you so much. Thank you.
आज हामीसँग हुनुहुन्थ्यो नायिका, निर्देशक एवं गायिका पनि रेखा थापा। उहाँसँगको कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को साथ अर्को गेस्ट लिएर आउनेछौँ, त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।